हाम्रो यहाँ खन्गे इन्धन खतकिरी यङ्गल हाँसियो, खन्गे इन्धन खतकिरी यङ्गल हाँसियो सम्बन्धित, खन्गे इन्धन सम्बन्धित भएको, खत भनेको यो खत मात्रै भनेको कुरा, किरी भनेको के होला? आपसमा, यङ्गल हाँसियो भनेको जोडा मिलाउनुहोस्। खन्गे इन्धन खतकिरी यङ्गल हाँसियो सम्बन्धित भएको कुरा आपसमा जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँनिर छिफरुल ओल्यसयो, छिफरुल ओल्यसयो चेन माथि सारे अथवा चेन बन्द गरे भनेको छ। कुन चाहिँ चित्र होला? चेन लगाएको यो एकै हो। अनि यहाँनिर थान्छुरुल छाङ्गा सयो टाँक बन्द गरे, थान्छुरुल छाङ्गा सयो टाँक बन्द गरे भनेको छ। कुन हुन्छ होला? 4 नम्बर। अनि थान्छुरुल खुरसयो टाँक खोले भनेको छ। टाँक खोलेको चित्र कुन हो? 2 नम्बर। नेकटाई सयो नेकटाई बाँधे अथवा टाई बाँधे भनेको छ 3 नम्बर। ल जोडा मिलाएर सकियो होइन? त्योभन्दा अगाडि अब यहाँनिर ग्रामर छ। आ अ फोइदा भनेको छ। यो फोदा भनेको फोदाको मिनिङ के हो? हेर्नु। अनि फोदा हेर्नुहुन्छ भने फोइदा सिधा लगाएको फोइदा देखिनु। यहाँनिर भिएसटी भबसँग लाग्ने आ अ फोइदा भनेको छ जस्तो, जस्तो देखिनु, जस्तो देखिनु। अब चाहिँ यो कसरी लाग्छ भने भिएसटी भबसँग विशेषणसँग है, खासमा विशेषण भबसँग होइन विशेषणसँग मात्रै, एडजेक्टिभको भिएसटी प्लस है, भिएसटी प्लस आ अ य हे प्लस फोय फो इदा फेरि फो य यो भएर आउँछ, आ अ य हे फो य यो भएर आउँछ। यसको मिनिङ जस्तो देखिन्छ। अब यसको डिटेल डेफिनेसनमा कुनै कुरालाई अनुमान गरेर यस्तो छ जस्तो, यस्तो छ जस्तो देखिन्छ भन्दा प्रयोग गरिन्छ। यो ग्रामर भबसँग लाग्दैन, विशेषणसँग मात्रै लाग्छ। एडजेक्टिभको भिएसटी हो, त्यहाँ एडजेक्टिभ लेखे पनि हुन्छ। त्यहाँनिर झुक्क्यो भने मैले एडजेक्टिभ लेखिदिन्छु है। एडजेक्टिभको भिएसटी डा हटाइसकेपछि बाँकी गयो, विशेषणसँग मात्र लाग्छ। दा हटाएपछि जे बाँकी रहन्छ त्यो भिएसटी है, एडजेक्टिभ लेख। त्यसो भए सिधै कुनै कुरालाई अनुमान गरेर यस्तो छ जस्तो देखिन्छ भन्दा प्रयोग गरिन्छ। यो ग्रामर भबसँग लाग्छ तर विशेषण भबसँग लाग्दैन, विशेषणसँग मात्रै लाग्छ। अब यहाँनिर पढौँ।
आ अ फोइदा नुन छुरो, आ अ फोइदा चाहिँ प्राय जसो ह्याङ योङसाए पुथ भनेको भवमा विशेषणमा टाँसिएर, ह्याङ योङसाए पुथ विशेषणमा टाँसिएर अतन साङथेरो नुक्य जिगना, साङथेरो अवस्थालाई भनेको कुनै अवस्थालाई नुक्य जिगना अनुमान नुकिदा महसुस गर्नु, महसुस गरेर कुनै अवस्थालाई महसुस गरेर छामजाक देमोल नाथानेन्दा, छामजाक देम भनेको अनुमान गर्ने, अनुमान गर्ने, कुनै कुरालाई महसुस गरेर यस्तो देखिन्छ अथवा यस्तो छ जस्तो छ, यस्तो छ जस्तो देखिन्छ भनेर अनुमान गर्ने कुरालाई देखाउँछ। आ अ य हे फोइदा नन छुरो ह्यङिसाए पुथ प्राय जसो विशेषणमा टाँसिएर अतन साङथेरो नुकी गना कुनै अवस्थालाई महसुस गरेर छामजाक देमोल नाथानेन्दा अनुमान गर्ने कुरालाई बताउँछ। कुनै कुरालाई महसुस गरेर अनुमान गर्ने बेलामा यसको प्रयोग गरिन्छ। यहाँनिर आ अ फोइदा, फोइदा छोथा, आ फोइदा छोथा राम्रो हुनु, छोआ फोइदा, छोआ फोइदा राम्रो देखिनु, राम्रो देखिनु, राम्रो जस्तो देखिनु अथवा राम्रो देखिनु, राम्रो जस्तो देखिनु। अनि मासित्ता मिठो हुनु, मासिस फोइदा मिठो जस्तो देखिनु, मिठो छ जस्तो देखिन्छ भन्न पनि पाइन्छ, मिठो छ जस्तो देखिनु अथवा मिठो जस्तो देखिनु। अनि फ्यानहादा सजिलो हुनु, फ्यानहे फोइदा भनेको सजिलो छ जस्तो देखिनु, सजिलो जस्तो देखिनु, सजिलो छ जस्तो देखिनु। अब यहाँनिर फोइदा फोयो, फोयो यसरी आउँछ। छाक बोकी चोम छागा फोइनन्दे भनेको छ। छाक बोक भनेको के हो? कार्य पोसाक चाहिँ चोम अलिकति छागा फोइनन्दे सानो छ जस्तो देखिएकोले, नन्दे उन्दे भनेको फेरि एकोले ग्रामर आयो, नन्दे अथवा उन्दे अथवा अरू के के हुन्छ, नदे अथवा इन्दे पनि हुन्छ। इन्दे नाउनसँग इन्दे, नाउन यो इन्दे नाउनसँग लाग्छ, नन्दे भवसँग लाग्छ, पाची भए पनि नभए पनि तिमीहरूले घोकेनौ घर घोक्नु पर्यो। अनि उन्दे अथवा नन्दे भनेको विशेषणसँग लाग्छ, एकोले एकोले मिनिङ हुन्छ। छाक बोकी चोम छागा फोइनन्दे, छाक बोकी कार्यपोषक चाहिँ चोम छागा फोइनन्दे अलिकति सानो देखिएकोले फुलफेन हाजी आनायो, फुलफेन हाजी आनायो असहज छैन नि। फुलफेन हादा भनेको के हो? फुलफेन हादा गाह्रो हुनु, असहज हुनु फुलफेन हादा। अनि यो बिचको जी आन भनेको नेगेटिभ, गाह्रो हुनुलाई गाह्रो छैन। अनि जी आनायो भनेको गाह्रो छैन नि भनेको, गाह्रो छैन भनेको, गाह्रो छैन अथवा गाह्रो छैन नि। छाक बोकी चोम छागा फोइनन्दे कार्य पोसाक चाहिँ अलिकति सानो देखिएकोले फुलपेन हाजी आनायो गाह्रो छैन अथवा गाह्रो छैन नि भनेको छ। अनि यहाँनिर फिरियो अम्नन मुल्गनुल, फिरियो अम्नन मुल्गनुल भनेको आवश्यक नभएको सामानलाई छिउनिका सफा गरेकोले अथवा हटाएकोले फाङ्गी नल्ब पोयो कोठा चाहिँ फराकिलो जस्तो देखियो, कोठा चाहिँ फराकिलो जस्तो देखियो। अनि यहाँ थान्सुरुल छाङ्गु निका, थान्सुरुल छाङ्गु निका टाँक बन्द गरेकोले थान्छन हे फोइनेयो, थान्छन हे फोइनेयो भनेको चिटिक्क जस्तो देखियो नि भनेको, चिटिक्क जस्तो देखियो नि अथवा कपडा राम्रोसँग टाँक बन्द गरेकोले कपडा राम्रोसँग लगाएको जस्तो अथवा चिटिक्क परेको जस्तो देखियो नि भनेको छ। अब यहाँनिर हेरौँ, छाका फोइदा भन्यो भने सानो जस्तो देखिनु, छाका फोइनन्दे आएको छ सानो जस्तो देखिएकोले, सानो जस्तो देखिएकोले। अनि यहाँनिर नल्भ फोइदा भन्यो भने फराकिलो जस्तो देखिनु, नल्भ फोइनन्दे फराकिलो जस्तो देखिएकोले।
अनि यहाँनिर थान्सुरुल छाङ्गुनिका थानजङहे फोइ नेयो, थानजङहे फोइदा भनेको चिटिक्क जस्तो देखिनु, चिटिक्क लेखिदिएको थिएँ अघि मैले, चिटिक्क जस्तो देखिनु अथवा कपडा राम्रोसँग लगाएको जस्तो देखिनु। थानजङहे फोइ नेयो भनेको कपडा राम्रोसँग लगाएको जस्तो देखियो नि भनेको। नेयो भनेको नि अथवा नि त भनेको, नेयोको पनि अथवा नि त। अब योभन्दा तल खुरिमुल फोगो फोगिवा फोगो थेवारू भन्छन् आसियो, खुरिमुल फोगो थेवारू भन्छन् आसियो। चित्र हेरेर कुराकानी पुरा गर्नुहोस्। अरे एक नम्बरमा खिबोनी छोथा, खिबोनी छोथा भनेको मुड राम्रो देखिनु। अनि ने खोयाङ्गेस खाजोक दुरी वा सयो, हजुर गाउँबाट परिवारहरू आउनुभयो। अब यहाँनिर के भन्नु पर्यो? नन्दे फोइदा लगाउनु पर्यो। फोइदा, फोइदा ग्रामर, फोइदा ग्रामर छोदामा, यो छोथामा फोइदा ग्रामर कसरी लगाउने हो ल भन त। छोआ फोयो,
보여요.
फोयो, फोइदामा फोयो, कि पनि छोआ फोयो, मुड राम्रो छ जस्तो देखियो, मुड राम्रो छ जस्तो देखियो। अनि अर्कोले भन्छ ने खोयाङ्गेस हजुर गाउँबाट खाजोक दुरी वासयो परिवारहरू आए अरे। घरबाट गाउँबाट फ्यामिली आएको कारणले मुड राम्रो भएको जस्तो देखियो भनेको छ। अब यहाँनिर फुलखोगी मासु चाहिँ आज ज्यादै मासिता भनेको के हो? मिठो हुनु। अब मिठो छ जस्तो देखियो, मिठो जस्तो देखियो भनेर बनाउनु पर्यो। के लेख्नु पर्यो? मासी स पोयो, मिठो छ जस्तो देखियो अथवा मिठो छ जस्तो देखिन्छ।
보여요.
अनि छेगा मान्धुन गन्धे, छेगा मान्धुन गन्धे मैले बनाएकोले तुस्य फुस्यो, तुस्य फुस्यो भनेको खाइ हेर्नुहोस्, खाइ हेर्नुहोस्। छेगा मान्धुन गन्धे मैले बनाएकोले तुस्य फुस्यो, एकोले गन्धे भनेको एकोले, एकोले
건데 यो
यो छुट्टै हो। मान्दुल्दा नगन्धे, नगन्धे, नगन्धे उन गन्धे, यो नगन्धे उन गन्धे भनेको एकोले, एकोले चुस्यो फुस्यो खाइ हेर्नुहोस्। अब यहाँनिर फिगुन हादा भनेको के हो? थकित हुनु। छिन्सुची, छिन्सुची। अब थकित हुनुमा कसरी फोइयो, फोइदा ग्रामर लगाएर कसरी बनाउने हो त?
피곤해 보였어요.
छिन्सुसी फिगुन हे फोयो, फोयो थकित जस्तो देखिनुहुन्छ। फिगुन हे फोयो थकित जस्तो देखिनुहुन्छ। अनि अर्कोले भन्छ अझै इरी नुत्के, हिजो काम चाहिँ ढिलो गरी, नुत्के भनेको ढिला गरी, ढिलो गरी। अनि कुन्ना सयो भनेको सकियो, हिजो काम चाहिँ ढिला गरी सकियो, त्यो कारणले फिगुन हे फोयो भनेको थकित जस्तो देखिन्छ। हिजो काम ढिला सकेको कारणले थकित जस्तो देखियो। अनि यहाँनिर मुगप्ता भनेको गरुङ्गो हुनु, गरौँ हुनु, गरुङ्गो हुनु। साङ्जारुल खाची थुर झुल्कायो, साङ्जारुल खाची थुर झुल्कायो, बाकसलाई सँगै उचालिदिउँ भनेको छ, सँगै उचालिदिउँ। नमो अब मुगप्ताबाट बनाउनु पर्यो, मुग व लगाउनु पर्यो, मुग व अनि पोयो, मुग व पोयो ज्यादै गरुङ्गो जस्तो देखिन्छ। नमु मुग व पोयो ज्यादै गरुङ्गो जस्तो देखिन्छ। ने खमसाब्निदा हजुर धन्यवाद। गाह्रो छ र?
दा यहाँ मुगप्तामा दा हटाउने अनि ब हटाएर टी वाला उ ल्याउने हो। टी वाला उ ल्याएर व बनाउने। मुग व पोयो भनेको गरुङ्गो छ जस्तो देखिन्छ अथवा गरुङ्गो जस्तो देखिन्छ। अब यहाँ तल आलमाजुन खसुर खोल्ला थेवार भन्छन् आसियो भन्नेमा जाउँ। यहाँनिर आलमाजुन खसुर खोल्ला जानेको मिल्ने कुरालाई छानेर थेवार भन्छन् आसियो कुराकानी पुरा गर्नुहोस् भनेको छ। अब यहाँनिर नथा भनेको के होला? नथा नलबदा नलता रहेछ, नलबदा नलता नलता फराकिलो हुनु। अनि छाक्ता भनेको के हो? सानो हुनु। आफुदा भनेको दुख्नु वा बिरामी हुनु। अनि फुलफेन आधा भनेको असहज हुनु अथवा अप्ठ्यारो हुनु। फुलफेन आधा असहज हुनु वा अप्ठ्यारो हुनु। अब यहाँनिर खाल्लोसी खाल्लोजी भनेर बोलाएको छ। खाल्लोजी भुइँ जागा कुर्ची चाहिँ डट डट यस्तो छ जस्तो देखिन्छ भन्नु पर्यो। आनियो आजु फेनेयो अह ज्यादै सहज छ। आनियो भनेको होइन, आजु फेनेयो भनेको ज्यादै सजिलो छ। आन्जा खोल्ले हो बस्ती हेर्ने छौ अथवा बस्ती हेर्छौ अरे। खालोसी भुइँजागा खालोजी कुर्ची चाहिँ अब असहज अप्ठ्यारो छ जस्तो देखिन्छ भन्नको लागि के भन्नु पर्यो? फुलफेन हे फोयो, फुलफेन हे फोयो अप्ठ्यारो छ असहज छ जस्तो देखिन्छ। अनि अर्कोले भन्छ आनियो आजु फेनेयो अह ज्यादै सजिलो छ, आन्जा खोल्ले हो बस्ती हेर्छौ भनेर भनेको छ। अब अर्को 2 नम्बरमा छायासी भनेर बोलाएको छ। छायाजी भनेर बोलाएको छ। छायाजी डट डट भनेर खाली ठाउँ छ। अब यहाँ के मिल्छ तलको कुराकानी गर्नुपर्छ। माजायो मिल्यो। खाम्गिए खल्यस मरिगा चोम आफास आफायो। खाम्गिए खल्यस रुगा लागेर मरिगा चोम आफायो भनेको टाउको अलिकति दुख्यो अरे, रुगा लागेर टाउको अलिकति दुख्यो भनेको छ। छायासी छायाजी। अब यहाँनिर के लाग्छ होला? आफुदा बिरामी हुनुहुन्छ जस्तो देखिन्छ। आफुदाको तलको उ पनि हट्छ, उ पनि हटेर आफा माइनस टू आयो भने आ अ य हे ग्रामर लगाउने बेलामा आ अ य हे अनि आ अ य हे लगाएर त्यो खालको ग्रामर लगाउने बेलामा चाहिँ तलको उ हट्छ, माइनस उ हट्छ, सबै वर्डमा हट्छ। आफा पोयो, आफा पोयो बिरामी हुनुहुन्छ जस्तो देखिन्छ। छायासी आफा पोयो छायाजी बिरामी हुनुहुन्छ जस्तो देखिन्छ। माजायो मिलो खाङ्गिए खल्यस रुगा लागेर मरिगा चोम आफायो टाउको अलिकति दुख्यो भनेको छ। टाउको अलिकति दुख्छ अथवा दुखेको छ। अब यहाँनिर युसुफुसी युसुफुजी छाक बोकी कार्य पोसाक चाहिँ चोम अलिकति, कार्य पोसाक चाहिँ अलिकति कुन मिल्छ होला? फुलफेन हाजी आनायो असहज त छैन नि, अप्ठ्यारो त भएको छैन नि भनेको छ। कार्य पोसाक अलिकति के भएर अप्ठ्यारो हुन्छ? सानो भयो भने अप्ठ्यारो हुन्छ, सानो भयो ठुलो भयो भने अप्ठ्यारो हुन्छ। अनि यहाँनिर युसुफुजी छाक बोकी कार्य पोसाक चाहिँ चोम के भन्नु पर्यो? छाका पोयो सानो छ जस्तो देखिन्छ अथवा सानो जस्तो देखिन्छ। फुलफेन हाजी आनायो असहज त छैन नि, फुलफेन हाजी आनायो अप्ठ्यारो त छैन नि, असहज त छैन नि भनेको छ। चोकुम छाकजीमान, चोकुम छाकजीमान अलिकति सानो भए तापनि खन्छान आयो ठिक छ, अलिकति सानो भए पनि ठिकै छ भनेको छ। अब यहाँनिर 4 नम्बरमा छिन्सुसी छिन्सुसी भनेर बोलायो। फाङ्गी कोठा चाहिँ, फाङ भनेको कोठा, फाङ्गी कोठा चाहिँ अब कुन चाहिँ मिल्यो? एउटा मात्रै बाँकी छ होइन हाम्रो, नलबदा नलताबाट नल्ब पोयो नल्ब पोयो छिन्सुसी फाङ्गी कोठा चाहिँ नल्ब पोयो फराकिलो छ जस्तो देखिन्छ अथवा फराकिलो जस्तो देखिन्छ। खुरजियो, खुरजियो भनेको हो नि, भनेको हो त अथवा हो नि अथवा त्यही त, त्यही त भन्न पनि पाइन्छ यसलाई, त्यही त फराकिलो जस्तो देखिन्छ त, त्यही त हो त। आनसुनन, आनसुनन मुलगन दुरुल, आनसुनन मुलगन दुरुल प्रयोग नगर्ने सामानहरूलाई छिवसयो भनेको हटाए अथवा सफा गरे, प्रयोग नगर्ने सामानलाई हटाए, त्यो कारणले कोठा फराकिलो छ जस्तो देखिन्छ। अब सुधा भनेको के होला? सुधा,
प्रयोग गर्नु।
सुधाको मिनिङ लेख्नु, प्रयोग गर्नु अनि लगाउनु, तितो हुनु, लगाउनु, टाउकोमा लगाउने आइटमहरू लगाउनु पनि सुधा हो। अनि लेख्नु, छक्का भनेको पनि, छक्ता भनेको के हो? यो भनेको पनि लेख्नु। अनि छाक्ता, छाक्ता भनेको के हो? सानो वा सानो हुनु। छाक्ता भनेको सानो वा सानो हुनु, छक्ता भनेको लेख्नु, सुधा भनेको लेख्नु, प्रयोग गर्नु, लगाउनु। छक्ताको, छक्ता भनेको लेख्नु, छाक्ताको छाक्ता सानो हुनु, छक्ता लेख्नुमा। अब यसरी यो मिनिङहरू पनि घोक्ने है तिमीहरूले, यो मिनिङहरू पनि घोक्नुपर्छ, कन्फ्युज गर्छ त्यही भएर लेख।
आ र अ आउँछ होइन, प्रोनाउन्स लेख्दै त्यस्तै हुन्छ, बट आ र अ।
घोक्नुपर्छ, छुट्टा छुट्टै कम्पेयर गरेर यसरी घोक्नुपर्छ। अब योभन्दा थेवा कन्भर्सेसन यसमा जाउँ। यहाँनिर फान्जाङनिम र खाल्लोको कुराकानी छ। के भयो? फान्जाङनिम र म्यानेजर र यो फान्जाङनिमको मिनिङ म्यानेजर, खाल्लो भनेको एउटा वर्कर नाम हो, व्यक्तिको नाम। यिनीहरूको कुराकानी। खाल्लोसी, खाल्लोजी से छाकप बोकी माउमे थुरयो। खाल्लोजी, खाल्लोजी से छाकप बोकी नयाँ कार्यपोसाक चाहिँ, नयाँ कार्यपोसाक चाहिँ माउमे थुरयो, माउमे थुरयो भनेको मन पर्यो, नयाँ कार्यपोसाक चाहिँ मन पर्यो भनेको छ। अनि खाल्लोले भन्छ ने फान्जाङनिम हजुर म्यानेजर ज्यू, से छाकप बोकुई, से छाकप बोकी नयाँ कार्यपोसाक चाहिँ येजन छाकप बोक बोदा। येजन भनेको पहिलेको, पहिले हो खासमा, येजन भनेको पहिले, पहिले, पहिलेको छाकप बोक बोदा कार्यपोसाक भन्दा खाव्य वस भनेको के हो ल भनौ त, थाहा छैन? हलुका भएर, खाव्य वस भनेको हलुका भएर, पहिलेको कार्यपोसाक भन्दा हलुका भएर फोने हो, राम्रो छ नि, राम्रो छ नि भनेको छ। ने फान्जाङनिम हजुर म्यानेजरज्यू, से छाकप बोकी नयाँ कार्यपोसाक चाहिँ येजन छाकप बोक बोदा, पहिलेको येजन भनेको पहिले, अनि येजन छाकप बोक बोदा भनेको पहिलेको कार्यपोसाक भन्दा खाव्य वस हलुका भएर छोने हो भनेको राम्रो छ नि, ठिक छ नि अथवा राम्रो छ नि। तुरन्त हो भनेको हो त, हो नि अथवा हो त, हो नि। कुरिगो अनि छिफरुल मोक्काजी ओलिल्सु इसस, छिफरुल भनेको चेनलाई, मोक्काजी भनेको घाँटीसम्म, चेनलाई घाँटीसम्म, ओलिल्सु इसस भनेको चढाउन सक्ने भएर, चेनलाई घाँटीसम्म चढाउन सकिने भएर अथवा सक्ने भएर छाकप हाल्थे आन्जन हो भनेको काम गर्ने बेलामा सुरक्षित हुन्छ, काम गर्ने बेलामा सुरक्षित हुन्छ। अनि खुरन्दे, खुरन्दे भनेको अनि अथवा तर, तर अथवा अनि भने पनि हुन्छ। छिफरुल छोकुममान नेरीको, त्यसलाई अलिकति मात्र झारेर, घाँटीसम्म चढाएर काम गर्यो भने, यो लाइनमा घाँटीसम्म चढाएर काम गर्यो भने सुरक्षित हुन्छ भनेको छ। अनि म्यानेजरले चाहिँ घाँटीसम्म चढाएर काम गर सुरक्षित हुन्छ भनेको छ। कसरी सुरक्षित हुन्छ त? त्यो आगोको काम छ भने आगोको झिल्का त्यो तातो फलामहरू भित्र जाँदैन अनि धुलोहरू भित्र जाँदैन, त्यो कारणले सुरक्षित हुन्छ भनेको छ म्यानेजरले घाँटीसम्म चढाएर काम गर्दा, हैन। अनि यहाँ खालो वर्करले के भनेको छ त? वेल्डिङ गर्दाखेरि त्यो वेल्डिङको त्यो झिल्काहरूभित्र पस्दैन, त्यही भएर माथिसम्म त्यो चेन माथिसम्म लगाउनु पर्छ। खालोले के भन्छ त? तुरन्तै त अनि अथवा तर छिपर छोकुङमान अलिकति मात्र, चेनलाई अलिकति मात्र नेरीको छाक फेदो दियो, अलिकति मात्र खोलेर काम गरे पनि हुन्छ भनेको छ। चेनलाई अलिकति मात्र खोलेर काम गरे पनि हुन्छ अरे। उसलाई चाहिँ केही अप्ठ्यारो भएर अथवा अलिकति खोल्ने बानी, नेपालदेखि अलिकति खोल्ने बानी भएर त्यो कारणले चाहिँ अलिकति खोल्न खोज्यो वर्करले, म्यानेजरले घाँटीसम्मै चेन लगाएर काम गरेर सुरक्षित हुन्छ भनेको छ। अनि चोम फुलफेन हेसयो अलिकति असहज हेसयो भनेको भएर हो। चोम फुलफेन हेसयो अलिकति असहज भएर हो। कुरन्दे छिफरुल अनि चेनलाई चोकुङमा नेरीको अलिकति मात्र खोलेर छाक भेदो दियो काम गरेको हुन्छ भनेको छ। चोम फुलफेन हेसयो अलिकति असहज भएर हो भनेको छ। अनि म्यानेजरले भन्छ छिफरुल ओल्ली नन्गे, नन्गे भनेको ने कुरा, नन्गे भनेको ने कुरा, ननखत पनि हुन्छ, ननखत, ननखत, ननगल, यो ननखत अथवा नन्गे अनि ननगल, ननगल अनि नन्ग, यो सबै भनेको ने कुरा, ने कुरा अथवा ने कुरालाई पनि हुन्छ है, ने कुरालाई, यो सबै भनेको ननगल, ननखत, नन्गे, ननगल, नन्ग, यो सबै भनेको ने कुरा अथवा ने कुरालाई। यहाँनिर छिफरुल ओल्ली नन्गे चेनलाई चढाउने कुरा, चेन माथि चढाउने कुरा, चेन माथि सार्ने कुरा, आन्जन हागो थान्छन हे खोयो, आन्जन हागो थान्छन हे खोयो भनेको आन्जन हागो सुरक्षित र थानजङ हे खोयो भनेको चिटिक्क देखिन्छ, सुरक्षित र चिटिक्क देखिन्छ भनेको छ। अनि इक्सुक हेजिम्यन, इक्सुक हादा, इक्सुक हेजिदा भनेको थियो आएको थियो अघि, इक्सुक हादा बानी पर्नु, इक्सुक हेजिदा भनेको बानी पर्दै जानु। अनि इक्सुक हेजिम्यन भनेको बानी पर्दै गयो भने, बानी पर्दै गयो भने खन्चानुल गयो ठिक हुनेछ, खन्चानुल गयो ठिक हुनेछ। अब यहाँनिर छिफरु ओल्लिनन्गे चेन माथि सार्ने कुरा अथवा चेन लगाउने कुरा आञ्चन हागो थान्जङ हे पोयो सुरक्षित र चिटिक्क भएको देखिन्छ अथवा सुरक्षित र चिटिक्क देखिन्छ। इक्सुक हेचिमेन बानी पर्दै गयो भने खन्चानुल गयो चेन माथि सार्नको लागि बानी पर्यो भने ठिक हुँदै जानेछ। अहिले सुरुमा असहज भए पनि चेन माथि सार्ने बानी पर्दै गएपछि ठिक हुन्छ। त्यो कारणले सुरक्षित र चिटिक्क देखिने कारणले चेन माथिसम्म लगाऊ भनेको छ म्यानेजरले। अनि खालोले भन्छ ने आल्गे सुनिदा हजुर बुझे, ने आल्गे सुनिदा हजुर बुझे। माथिबाट फेरि पढौँ। यहाँनिर खालोजी खालोजी भनेर म्यानेजरले बोलायो। के छाक बोकी नयाँ कार्यपोसाक चाहिँ माउमे धुरयो मन पर्यो, नयाँ कार्यपोसाक चाहिँ मन पर्यो भनेर सोध्यो। अनि ने फान्जाङनिम हजुर म्यानेजर, हजुर म्यानेजरज्यू, से छाक बोकी यजन छाकको बोदा, नयाँ कार्यपोसाक चाहिँ यजन भनेको पहिलेको, यजन छाकको बोदा पहिलेको कार्यपोसाक भन्दा खाव्य वस छोने हो, खाव्य वस छोने हो, हलुका भएर राम्रो छ नि, हलुका भएर ठिक छ नि भनेको छ। अनि खुरचियो हो त, हो त, हो नि अथवा हो त, हो नि। खुरीको छिफरुल मोक्काजी ओलिल्सु इसस, अनि चेनलाई घाँटीसम्म चढाउन सकिने भएर छाकप हाल्ते आन्जन हे हो, काम गर्ने बेलामा सुरक्षित, काम गर्ने बेलामा सुरक्षित हुन्छ भनेको छ। अनि खालोले भन्छ 그런데 तर 지퍼를 조금만 내리고 चेनलाई अलिकति मात्रै झारेर छाकप हेदो दियो, काम गरे पनि हुन्छ। अनि चेनलाई अलिकति मात्रै भए पनि झारेर काम गरे पनि हुन्छ भनेको छ। 좀 불편해서요, अलिकति असहज भएर हो। 좀 불편해서요, अलिकति असहज भएर हो अथवा अप्ठ्यारो भएर हो। अनि 지퍼를 올리는 게 भनेको चेनलाई माथि सार्ने कुरा 안전하고 단정해 보여요, चेनलाई माथि सार्ने कुरा 안전하고 단정해 보여요 भनेको सुरक्षित र चिटिक्क देखिन्छ, सुरक्षित र चिटिक्क देखिन्छ। 익숙해지면 बानी पर्दै गयो भने 괜찮을 거예요, ठिक हुनेछ, बानी पर्दै गयो भने ठिक हुनेछ। ने 알겠습니다, हजुर बुझे भनेको छ। अब यहाँनिर नबुझेको केही छ, सोध्नुपर्ने छ केही छ? अञ्जली, पूजा, केही सोध्नुपर्ने छ यहाँ? ल लिस्न, प्रत्येक वर्डहरू हेरेर है, बुकबाट हेरे पनि हुन्छ, बोर्डबाट हेरे पनि हुन्छ, तर प्रत्येक वर्ड हेर्नुपर्छ, प्रत्येक वर्ड हेरेर लिस्दिन्छु म।
칼로 씨, 새 작업복이 마음에 들어요?
네, 반장님. 새 작업복이 예전 작업복보다 가벼워서 좋네요.
그렇지요. 그리고 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요.
그런데 지퍼를 조금만 내리고 작업해도 돼요? 좀 불편해서요.
지퍼를 올리는 게 안전하고 단정해 보여요. 익숙해지면 괜찮을 거예요.
네, 알겠습니다.
알겠습니다. यो सुबनिदा ब भन्दैन कि सुम भन्छ, सुमनिदा, 알겠습니다. आधा म भन्छ त्यहाँनिर, किनभने यो बको पछाडि नआयो भने, बसँग नमिल्यो भने यो बलाई म भन्नुपर्ने नियम हुन्छ। यस्तो नियमहरू धेरै आउँछ, त्यो प्रोनाउन्सको नियमहरू, प्रत्येक वर्डहरू कसरी प्रोनाउन्स गरेको छ त्यो सुन्दा सुन्दै जान्ने हो। अब यहाँनिर त्यो नजाने पनि त्यति एक्जाममा फेल हुने हुँदैन। 알겠습니다 किनभने त्यो नजाने पनि एक्जाममा बिग्रिने हुँदैन के, बुझ्यौ? त्यो प्रोनाउन्सको नियम नजाने पनि एक्जाम बिग्रिनु हुँदैन। अनि 알겠습니다 भनेकोलाई 알겠습니다 भनेको छ, अनि यस्तै वर्ड अर्को छँदै छैन। 알겠습니다 भन्ने अर्को वर्ड हुँदैन, त्यो कारणले त्यो झुक्काउने वर्ड हुँदैन, त्यसैलाई भनेको हुन्छ। त्यो कारणले यो त्यति नजाने पनि एक्जाममा बिग्रिँदैन। यो सुन्दा सुन्दै चाहिँ जान्ने हो यिनीहरू नियमहरू हुन्छ। यहाँनिर से छाकप बोकी अते हो, नयाँ कार्यपोसाक चाहिँ कस्तो छ भनेको छ। कस्तो होला नयाँ कार्यपोसाक? खाव्यवश
좋아해요.
फुलफेन यो होइन, असहज छ भन्ने त होइन नि त।
좋아. 편해요.
खाव्यवश के छ यहाँनिर?
가벼워서 좋아.
छोआयो, खाव्यवश छोने हो भनेको छ, छोआयो भनेको छ। त्यो कुराकानीमा राम्रो छ नि भनेको हो, अनि हामीले ठिक छ राम्रो छ भनेर पनि भन्नु पर्यो। छोआयो, खाव्यवश छोआयो भन्नु पर्यो। अनि वे छाक बोकुई छिफरुल, किन कार्यपोसाकको चेनलाई ओल्ल्याया हेयो, माथि सार्नुपर्छ। किन कार्यपोसाकको चेनलाई माथि सार्नुपर्छ भन्दाखेरि के भन्नु पर्यो?
안전해 보여요.
안전하고 단정해 보여요 भनेको छ। 안전하고 단정해
보여요.
पोइनन्दे, पोइनन्दे भनेको देखिने भएकोले, पोइनन्दे देखिने भएकोले छिफरुल ओल्लया हेयो, यो ओल्लया हेयो बनाउनु पर्यो। 안전하고 단전해 보이는데 सुरक्षित र चिटिक्क देखिने भएकोले, सुरक्षित पनि हुने र चिटिक्क देखिने भएकोले छिफरुल ओल्लया हेयो, चेनलाई माथि सार्नुपर्छ भनेर बनाउनु पर्यो। अब यहाँनिर चेसिडेन प्योहनुल 관련하여 대화해 보시오, दिइएको अभिव्यक्ति प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस् भनेको छ। यसलाई पढौँ। युनिफर्म भनेको के हो? ड्रेस। अनि फारनसेक भनेको के होला?
फारान्सेक कलर, कलर छिटो छिटो, निलो निलो। अनि सिवन आधा शीतल हुनु। फान्सुरुल छाङ्गुदा टाँक बन्द गर्नु, टाँक बन्द गर्नु अथवा टाँक लगाउनु। छाक बोक भनेको के हो? अनि हायान सेक भनेको सेतो, त्यसै हरियो अरे। अनि कालकुम हादा सफा हुनु, सफा हुनु, कालकुम हादा सफा हुनु। छिफरुल ओर्लिँदा चेन लगाउनु, छिफरुल ओर्लिँदा चेन लगाउनु। अब यहाँनिर से युनिफर्मी नयाँ कार्यपोसाक चाहिँ माउमे थुरयो मन पर्यो भनेको छ। से युनिफर्मी नयाँ कार्यपोसाक चाहिँ माउमे थुरयो मन पर्यो, माउमे थुल्दाबाट मन पर्यो, मन पर्छ भनेको छ। अनि ने युनिफर्मी फारान्सेक इरास, हजुर ड्रेस चाहिँ फारान्सेक इरास निलो कलरको भएर सिवन हे बोयो भनेको शीतल छ जस्तो देखिन्छ अरे, निलो कलरको भएर शीतल पनि छ जस्तो देखिन्छ अरे, बाहिरबाट हेर्दा शीतल छ जस्तो देखिन्छ भनेको छ। अनि खुरजियो अरे हो नि, यो भनेको हो त अथवा हो नि, हो नि। खुरीको इलहाल्ते अनि काम गर्ने बेलामा खान्चुरुल छाङ्गु नन्गे छोआयो टाँक बन्द गर्ने कुरा राम्रो हुन्छ। अनि काम गर्ने बेलामा टाँक बन्द गर्ने कुरा राम्रो हुन्छ भनेको छ। अनि ने आल्गे सुविधा हजुर बुझे, ने आल्गे सुविधा हजुर बुझे भनेको छ। अब यो सेकेन्ड लाइनको वर्डहरू प्रयोग गरेर बनाऊँ। छाक बोकबाट के भन्नु पर्यो? से छाक बोकी मामे रह्यो, नयाँ कार्यपोसाक चाहिँ मन पर्यो भन्नु पर्यो। अनि ने हायान छाक बोकी, ने छाक बोकी, यहाँ पनि छाक बोकी हायान सेक इरास सेतो कलरको भएर अनि कालकुम हादाबाट कालकुम हे कोयो भनेको सफा जस्तो देखिन्छ। कार्यपोसाक चाहिँ सेतो कलरको भएर कालकुम हे कोयो भनेको सफा जस्तो देखिन्छ, सफा देखिन्छ। अनि अर्को खुरजियो हो नि, खुरजियो हो नि। खुरीको इलहाल्ते अनि काम गर्ने बेलामा खान्चुरुल छाङ्गुनन भनेको टाँक बन्द गर्ने छ त्यहाँनिर। यहाँनिर हामीले के भन्नु पर्यो? छिफरुल ओल्ली नङ्गे, छिफरुल ओल्ली नङ्गे चेन लगाउने कुरा, चेन बन्द गर्ने कुरा छोआयो भनेको राम्रो हुन्छ, चेन लगाउने कुरा राम्रो हुन्छ भनेर बनाउनु पर्यो। ने आल्गे सुविधा हजुर बुझे, ने आल्गे सुविधा हजुर बुझे भनेर बनाउनु पर्यो। अब केही सोध्नु पर्ने छ यहाँबाट। ल अब अगाडि बढौँ। यहाँनिर थेदो फल्लेन अघि भनेको छ। थेदो, थेदो भनेको के होला? थेदो भनेको अरूलाई गर्ने व्यवहार, अरूलाई देखाउने व्यवहार अथवा यसलाई एटिट्युड भन्छ। अरूलाई देखाउने व्यवहार अथवा एटिट्युड, अरूलाई देखाउने व्यवहार अथवा एटिट्युड भनेको थेदो हो। अब यहाँनिर थेदो फल्लेन अभि अरूलाई देखाउने व्यवहार सम्बन्धी शब्द, अरूलाई गर्ने व्यवहार अथवा एटिट्युड सम्बन्धी शब्द भनेको छ। अब पहिलो वर्ड छ येउइगा इत्ता भनेको शिष्टाचार हुनु, शिष्टाचार वा अनुशासन हुनु। अनि येउइगा अप्ता भनेको शिष्टाचार नहुनु। अनि फानमारुल हादा अरे के भनेको यो? ठाडो भाषा बोल्नु, प्रयोग गर्नु अथवा बोल्नु, ठाडो भाषा बोल्नु। अनि छोन्देत मारुल हादा भनेको आदरार्थी अथवा उच्च आदरार्थी भाषा, हादा भनेको प्रयोग गर्नु अथवा बोल्नु, आदरार्थी भाषा बोल्नु छोन्देत मारुल हादा। अब यहाँनिर येउइगा इप्ता शिष्टाचार हुनु। यो मान्छेले उमेर सानो भएको अथवा पद सानो भएको मान्छेले झुकेर नुगेर आफू चाहिँ झुकेर आन्याङहासियो भनेको छ। झुकेर आन्याङहासियो भन्नु अरूलाई अभिवादन गर्नु, हिंसा गर्नु भनेको शिष्टाचार हुनु। आफू मान्नुपर्ने मान्छेलाई झुकेर अभिवादन गर्नु यो शिष्टाचार हुनुभयो। अनि यहाँनिर येउइगा अप्ता बुढो पाएको मान्छेलाई, यहाँनिर बुढो पाएको मान्छेलाई यसले चाहिँ नझुकिकन हेलो हाई गरेको छ, हात हल्लाएर हेलो हाई गरेको छ। अनि नझुके झुकेको छैन यो चित्रमा। अनि आन्याङ भनेको छ, आन्याङको मिनिङ हेलो अथवा हाई। आफूभन्दा उमेर बढी भएको अथवा पद ठुलो भएको मान्छेलाई हाई हेलो भन्न मिल्दैन, आन्याङ आसियो भन्नुपर्छ, झुकेर भन्नुपर्छ। एउइगा अवता शिष्टाचार नहुनु, अनुशासन अथवा शिष्टाचार नहुनु। अनि फान मारु हादा, यहाँनिर मुह हे भनेको छ। मुह भनेको what, हे भनेको गर्छस्, गर्छौ अथवा गर्छस्। मुह हे के गर्छस् अथवा के गर्छौ भनेर यो ठाडो भाषामा भनेको छ। मुह हे यो, मुह हे यो भन्यो भने पनि के गर्नु, अलिकति शिष्टाचार सम्मान भाषा हुन्छ। मुह हे मात्रै भन्दाखेरि मुह हाँस्यो, मुह हेयो, मुह हाम्निका भन्न पनि पाइन्छ। मुह हाम्निका, मुह हाँस्यो, मुह हेयो भन्यो भने मुह हेयो, मुह हे भनेको चाहिँ यो ठाडो, सिधै ठाडो भाषा। मुह हेयो भनेको यो भन्दा अलिकति सम्मानजनक, के गर्छौ भने जस्तो, के गर्छौ भने जस्तो अथवा के गर्नुहुन्छ भन्ने पनि हुन्छ, तर अलिकति थोरै सम्मानजनक। अनि मुह हाँस्यो भनेको फेरि उच्च सम्मानजनक, उच्च सम्मानजनक, बढी सम्मान गर्नुपर्ने, के गरिसिनुहुन्छ भनेको यो, के गरिसिनुहुन्छ भनेको हाई रेस्पेक्ट होला, उच्च सम्मानजनक। यहाँनिर मुह हे भनेको छ, यो भनेको फान मारुन हादा ठाडो भाषा प्रयोग गर्नु, ठाडो भाषा प्रयोग गर्नु। यो चाहिँ यसले सम्मान गर्नुपर्ने मान्छेलाई ठाडो उच्च सम्मानजनक भाषा प्रयोग नगरेर ठाडो भाषा प्रयोग गरेको छ। अनि यहाँनिर मुह हाँसियो भनेको छ, यो यहाँ यो चित्रमा चाहिँ मुह हाँसियो भनेको के गर्नुहुन्छ अथवा के गरिसिनुहुन्छ भनेको त्यो, के गर्नुहुन्छ अथवा के गरिसिनुहुन्छ। यो यसको मिनिङ यो चाहिँ छोन्देत मारु हादा भनेको सम्मानजनक भाषा प्रयोग गर्नु, सम्मानजनक भाषा प्रयोग गर्नु। अब योभन्दा तल अरूलाई गर्ने व्यवहार मध्येमा चाहिँ छिङछान हादा, छिङछान हादा यसको मिनिङ चाहिँ प्रशंसा गर्नु, प्रशंसा गर्नु। अनि छोन्जुङ हादा सम्मान गर्नु। फेरिय हादा ख्याल गर्नु, ख्याल गर्नु। अनि संसिर हादा इमान्दार हुनु, संसिर हादा इमान्दार हुनु। ल अब यो पहिलो चित्र हेर त, छिङछान हादा प्रशंसा गर्नु। यो सानो मान्छेले चाहिँ डस्टबिनमा फोहोर फालेको छ, यो डस्टबिनमा फोहोर फालेको छ। डस्टबिनमा फोहोर फाल्नु भनेको राम्रो काम भयो। अनि त्यो सानो मान्छेले राम्रो काम गर्यो भनेर यसले चाहिँ टाउकोमाथि हात राखेर तिनी आजुमाले, आजुमा अम्पीले चाहिँ टाउकोमाथि हात राखेर चाहिँ प्रशंसा गरेको छ। बिहा भएकोहरू लेडिजहरू सबै आजुमा हुन्छ है, कोही बिहा भएको सबै आजुमा हुन्छ। तिमी आजुमा भएको, हाम्रो क्लासमा पनि आजुमा तिमी होइन, बिहा भएको लेडीहरू सबै आजुमा हो कोरिया। छिङछान हादा, छिङछान हादा प्रशंसा गर्नु। यहाँनिर सानो मान्छेले राम्रो काम गर्यो भनेर प्रशंसा गरेको चित्र हो। छिङछाङ हादा प्रशंसा गर्नु, यो भनेको पनि अरूलाई गर्ने व्यवहार भयो, प्रशंसा गर्नु अथवा र जति राम्रो काम गरेको उसलाई चाहिँ गाली नै गर्नु, प्रशंसा नगर्नु, त्यो भनेको नकारात्मक बानी भयो। प्रशंसा गर्नु भयो भनेको सकारात्मक बानी भयो, राम्रो बानी भयो। अनि यहाँनिर छोन्जुङ हादा भनेको सम्मान गर्नु, सम्मान गर्नु। अब यहाँनिर सम्मान गर्नु कसरी आएको छ भने यो सानो मान्छेले केही कुरा भनिरहेको छ, सानो मान्छेले केही कुरा भनिरहेको छ, खासमा यो सानो मान्छेको विचारलाई सम्मान गरेर अथवा सानो मान्छेको भावनालाई ख्याल गरेर उसले चाहिँ राम्रोसँग सुनिदिएको छ। यो मान्छेले उसले भनेको कुरा राम्रोसँग सुनेको छ। यो छोन्जुन हादा भनेको सम्मान गर्नु। अनि यहाँनिर फेरि हादा ख्याल गर्नु। यो बुढो पाएको मान्छे छ, बुढो मान्छे छ, अनि यिनले चाहिँ योले चाहिँ त्यहाँ सिट देखाइदिएको छ, यो सिटमा बस्नुहोस् भनेको छ।
सिटी रेल अथवा यो सिटी रेल अथवा बस हो, पब्लिक बस अथवा सिटी रेल हो। यो यस्तो ठाउँमा चाहिँ बुढो पाको मान्छेलाई चाहिँ बस्नु भनेर सिट देखाइदिएको छ। यो भनेको चाहिँ फेरि आधा ख्याल गर्नु, बुढो पाको मान्छे अनि अपाङ्गहरू अथवा गर्भवतीहरू यस्तो मान्छेहरूलाई चाहिँ ख्याल गरेर उनीहरूको लागि छुट्टै छुट्याएको सिटमा चाहिँ बस्न दिनु, त्यो भनेको ख्याल गर्नु, फेरि हादाको मिनिङ ख्याल गर्नु। अनि अर्को संसिर हादा इमान्दार हुनु, संसिर हादा इमान्दार हुनु, उसले काम गरेको छ इमान्दार भएर काम गरेको भन्ने तरिकाले संसिर हादाको मिनिङ खासमा इमान्दार हुनु, इमान्दार हुनु। अब यो मिनिङहरू सबै घोक्नुपर्छ। यो लाइनको हेरौँ। खुजङजक इदा, यो भनेको सकारात्मक स्वभावको हुनु, सकारात्मक स्वभावको हुनु। खुजङजक इदा भनेको सकारात्मक स्वभावको हुनु अथवा राम्रो बानीको हुनु। अनि खुजङजक इदा, खुजङजक इदा भन्यो भने नकारात्मक, नकारात्मक स्वभावको हुनु, नकारात्मक स्वभावको हुनु अथवा नकारात्मक बानीको हुनु। अब यहाँनिर तिमीहरूले ध्यान दिनु पर्ने कुरा के छ भने त्यो अर्कालाई राम्रो काम गरेकोमा सम्मान गर्ने, अर्को मान्छेहरूलाई राम्रो काम गरेकोमा सम्मान गर्ने अनि अर्काको भावनाको ख्याल गर्ने, अर्कालाई चाहिँ सम्मान गरेर राम्रो काम गरेकोमा चाहिँ प्रशंसा गर्ने, अर्काको भावनालाई सम्मान गर्ने होइन, अनि मान्नुपर्ने मान्छेहरूलाई मानेर सम्मान गर्ने, इमान्दार भएर काम गर्ने, यो भनेको चाहिँ सकारात्मक बानी भयो, सकारात्मक हुनु अथवा खुजङजक भयो, सकारात्मक बानी भयो। अनि जति राम्रो काम गरे पनि प्रशंसा नगर्ने, त्यस्तो नगर्ने, प्रशंसा नगर्ने, अनि अर्काको भावनालाई ख्याल नगर्ने, बुढापाका मान्छेहरूलाई ख्याल नगर्ने, अनि इमान्दार भएर काम नगर्ने, इमान्दार भएर काम नगर्ने, यस्तो गर्यो भने नकारात्मक बानी भयो। कार्यक्षेत्रमा अरूसँग चाहिँ रिसाउने, अरूलाई चाहिँ अरूको सामान चलाइदिने, कार्यक्षेत्रमा अरूले बनाएको सामानहरू चलाइदिने, अरूलाई डिस्टर्ब गर्ने, हल्ला गरेर डिस्टर्ब गर्ने काम गर्ने ठाउँमा, अनि पब्लिक बसहरूमा पनि हल्ला गरेर डिस्टर्ब गर्ने, अनि त्यो अपाङ्गहरू बस्ने सिटमा बस्दिने, अपाङ्ग बुढो मान्छेहरू अथवा महिला सिट अथवा सुत्केरी बस्ने सिट, त्यस्तो सिटहरूमा बस्दिने, त्यो गर्यो भने नकारात्मक बानी भयो। अब यहाँनिर पुजङ जकिदा भनेको सकारात्मक सोचको हुनु अथवा सकारात्मक राम्रो बानीको हुनु, अनुहार पनि हँसिलो छ होइन। अनि पुजङजक इदा भनेको चाहिँ यो अगाडि फु आएको पुजङजक भनेको सकारात्मक, पुजङजक भनेको नकारात्मक हेबिट, नकारात्मक बानीको हुनु अथवा स्वभावको हुनु। कार्यक्षेत्रमा पनि रिसाइरहने, अरूसँग पनि झर्किने, रिसाइरहने अनि नकारात्मक बानीको हुनु। अब यहाँनिर हाम्बुरो हादा भनेको मन लाग्दी गर्नु अथवा जथाभावी गर्नु। केयरलेस लेखे पनि यो जथाभावी मन लाग्दी हो, मन लाग्दी, मन लाग्दी अथवा मन परी, मन परी गर्नु, मन परी गर्नु भनेको अर्काले बनाएको सामान पनि चलाइदिने, मन परी जथाभावी गर्ने, मन परी गर्ने। अनि फिहेरुल जुदा भनेको छ, फिहेरुल जुदा भनेको दुःख दिनु, दुःख दिनु, असहज महसुस दिनु अथवा अप्ठ्यारो पार्नु, दुःख दिनु, असहज दिनु, अप्ठ्यारो पार्नु, असहज पार्नु अथवा दुःख दिनु। अब यो दुईजना चाहिँ यहाँ झगडा गरेको छन्, यो खुरुखुरु आफ्नो काम गरेको मान्छेलाई त्यहाँ असहज भयो, अप्ठ्यारो भयो होइन। यो दुईजना झगडा गरेको छन् अथवा झगडा गरे पनि चिच्यायो भने होइन, चिच्चा एउटाले काम गरेको छ त्यहाँ वरिपरि चिच्याएर कुरा गरेको छ अथवा झगडा गरेको छ, त्यो भयो भने यसलाई असहज भयो कि भएन? काम गरेको काम गरेको मान्छेलाई डिस्टर्ब भयो अनि त्यो काम बिग्रिने भयो उनीहरूको कारणले गर्दा, त्यो भनेको असहज महसुस हुनु अथवा दुःख दिनु। फिहेरु जुदा भनेको दुःख दिनु, अर्कालाई दुःख दिनु। अब अर्कालाई दुःख, अब यहाँनिर पुजङ जकिदा नकारात्मक हुनु, अनि फिहेरु हाम्बुरो हादा मन परी गर्नु, फिहेरु जुदा दुःख दिनु, यो भनेको फुजङजक सकारात्मक अथवा फुजङजक भनेको नकारात्मक खराब बानीको हुनु भन्नुहुन्छ, खराब बानीको हुनु। अब यहाँनिर अरू वर्डहरू पनि छ। मुसी हादा, बेवास्ता गर्नु अथवा वास्ता नगर्नु, केयर नगर्नु, मुसिहादा बेवास्ता गर्नु, अर्को मान्छेलाई बेवास्ता गर्नु, मुसिहादा बेवास्ता गर्नु। अनि फुलखोए हादा भनेको दुखी हुनु, अथवा अप्ठ्यारो असहज महसुस गर्नु। फुलखोए हादा भनेको दुखी हुनु अथवा असहज महसुस गर्नु। फुलखोए हादा दुखी हुनु अथवा असहज महसुस गर्नु हो। अब यहाँनिर कसरी मुसी हादा व्यवस्था गर्नु त, यो सानो मान्छेलाई व्यवस्था नगरेको छ उसले, होइन। अब यहाँनिर यो दुईजना झगडा गरेको छन्, यिनीहरू झगडा गरेको छन्, अनि यो मान्छे चाहिँ यो खासमा दुखी भएको, असहज महसुस भएको, त्यो उतातिर झगडा गरेर यसलाई असहज महसुस भएको, दुखी भएको, यो चाहिँ फुलखोए हादा भनेको दुखी हुनु अथवा असहज महसुस हुनु। अब यहाँनिर स्वरको मिनिङ के हो थाहा छ? अथवा आपसमा मात्रै भनेर बुझे पनि हुन्छ। त्यसको उस्तै अर्थ पिसुथानमा उस्तै अर्थ आउने शब्द भनेको किरी। कन्गैन खतकिरी भनेर आएको हुन्छ त ठाउँ ठाउँमा, देखेको छैनौ? त्यो भनेको किरी भनेको एक आपसमा, किरी भनेको आपसमा, सरो अथवा किरी भनेको आपसमा, अनि किरी भनेको पनि आपसमा। छिन्गुदुल किरी भनेर पनि आउँछ कहिलेकाहीँ साथीहरू आपसमा अथवा काम गर्ने साथीहरू आपसमा मिलेर काम गर्नुपर्छ भन्ने खालको लेसन पनि आउँछ। अनि उइग्यङ भनेको के होला? उइग्यङ भनेको उइसा अथवा उइदो, यिनीहरू सबै भनेको विचार। उइसा, उइदो, उइग्यङ यो सबै भनेको विचार। सायुङ हाला भनेको के हो थाहा छ तिमीहरूलाई होइन? प्रयोग गर्नु। अनि खोङजाङ भनेको कारखाना, खोङजाङ जाङ भनेको कम्पनी म्यानेजर अथवा म्यानेजर, कारखाना म्यानेजर। अनि थाहेङ, थाहेङ भनेको भाग्य,
भाग्य
भाग्य हो, लक हो। थाहेङ भनेको भाग्य। अनि छाम भनेको साँच्चै, साँच्चै। हाङसाङ भनेको के होला? आफुरो भनेको के होला?
सँगसँगै आफ्नो भनेको अगाडि
हाङसाङ भनेको सधैँ, आफुरो भनेको अबदेखि। आफुरो भनेको दुईटा मिनिङ हुन्छ, आफुरोको दुईवटा मिनिङ हुन्छ, अगाडितिर, अगाडितिर अथवा तर्फ भन्ने एउटा हुन्छ भने अर्को अबदेखि, अबदेखि अगाडि, अबदेखि, आजदेखि, अबदेखि, अहिलेदेखि चाहिँ मैले यो काम गर्नेछु, अबदेखि चाहिँ क्लासमा सधैँ आउनेछु, अबदेखि चाहिँ मेरो टिचरको गाली खाइसकेपछि अबदेखि म क्लासमा सधैँ आउनेछु कसैले भन्छ भने नआउने विद्यार्थीहरूले, अब त्यो भनेको अब आफुरो, आफुरो, आफुरो। अनि साउजीहरूको गाली खाइसकेपछि अथवा म्यानेजरको गाली खाइसकेपछि अबदेखि सामान बिग्रियो भने भन्ने छु अथवा बिग्रेको सामान प्याकिङ गर्ने छैन भने जस्तो अबदेखि अगाडि, आफुरो, अबदेखि अगाडि।
सर टाइम भयो।
यसलाई सक्ने हो कि
भोलि गरेर
होइन? धेरै छैन, यो थोरै छ, यसलाई भ्याउनुपर्छ,
भोलि हामी
हुँदैन फेरि यहाँ प्रब्लम हुन सक्छ, थोरै टाइममा सकिन्छ। कुरिमुल फोगो मुन्जाङमुल वान्सङ आसियो चित्र हेरेर वाक्य पुरा गर्नुहोस् भनेको छ। म हाँसियो के गरिसिनुहुन्छ? अब छोन्देत मारुल हादा भन्ने छ माथि। यसमा चाहिँ छिकजाङ यस कार्यस्थलमा स्वरो एक आपसमा छोन्देत मारुल हेया दियो, हेया दियो यही छ होइन, छोन्देत मारुल हेया दियो। आदरार्थी अथवा सम्मानजनक भाषा प्रयोग गर्नुपर्छ। थोङ्न्यो विज्ञमोल सहकर्मीको विचारलाई डट डट हेया दियो, फेर्य हादाबाट फेर्य हेया दियो, यो पनि सक्छ हो, फेर्य हादाबाट 배려해야 돼요 सक्छौ? त्यो के छ विचारले के गरेको चित्र छ? 존중해야 배려하다 ख्याल गर्नु हो। 존중해야 돼요 त्यो पनि 존중해야 돼요 माथिको चित्रबाट बनाउन सक्छौ। अनि खाची सायोङ हानुन, खाची सायोङ हानन भनेको सँगै प्रयोग गर्ने मूलधन सामानलाई डट डट उमेन आन्देयो। अब यो चाहिँ हाम्बुरो हादाबाट हाम्बुरो हामेन आन्देयो, यो पनि सक्छौ तिमीहरूले, सक्छौ पूजा सकिन्छ। माथि त्यो वर्डहरू छ, हाम्बुरो हामेन आन्देयो बनाउनु पर्यो। अनि इलहागो इन्न थोङ्न्योएगे काम गरिरहेको सहकर्मीसँग डट डट मेन उमेन आन्देयो, अब पिहेरुल छुमेन आन्देयो बनाउनु पर्यो। दुःख दियो भने हुँदैन अथवा दुःख दिन हुँदैन। पिहेरुल छुमेन आन्देयो माथि छ, लेख लेखिहाल, दुःख दियो भने हुँदैन। अब यो ग्रामरबाट चाहिँ हामीले भोलि पढौँला। सिधा।